नमस्कार। रवि लामिछानेको भारत भ्रमण, नेपालको हित, कूटनीतिक परिपक्वता र भविष्यको अवसर। नेपाल र भारतबीचको सम्बन्ध केवल दुई देशबीचको कूटनीतिक सम्बन्ध मात्र होइन। यो इतिहास, संस्कृति, धर्म, व्यापार, सुरक्षा, जलस्रोत, भूगोल र जनस्तरसम्म फैलिएको सम्बन्ध हो। त्यसैले कुनै पनि नेपाली नेताको भारत भ्रमणलाई केवल औपचारिक भेटघाटको रूपमा हेर्न सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणलाई पनि नेपालको दीर्घकालीन राष्ट्रिय हितको दृष्टिले हेर्न आवश्यक छ। इतिहासले सिकाएको पाठ। नेपाल र भारतबीचको सम्बन्ध शताब्दीौं पुरानो छ। खुल्ला सीमा, धार्मिक सम्बन्ध, पारिवारिक नाता र आर्थिक सहकार्यका कारण दुई देश एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्। तर इतिहासले अर्को पाठ पनि सिकाएको छ। राष्ट्रहरूबीच मित्रता स्थायी हुन सक्छ, तर राष्ट्रिय हित सधैँ प्राथमिक हुन्छ। विश्वका सफल राष्ट्रहरूले आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर मित्रता पनि गरेका छन् र कूटनीति पनि सञ्चालन गरेका छन्। नेपालले पनि यही बाटो अपनाउनुपर्छ। भावनाभन्दा राष्ट्रिय हितलाई केन्द्रमा राख्ने। नेपाल र भारत सम्बन्धमा कहिलेकाहीँ अत्यधिक भावनात्मक बहस हुने गरेको देखिन्छ। कूटनीति भने भावनाले होइन, राष्ट्रिय हितले सञ्चालन हुन्छ। रवि लामिछाने वा कुनै पनि नेपाली नेताले भारतसँग संवाद गर्दा नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमान, आर्थिक विकास, दीर्घकालीन हितलाई केन्द्रमा राख्नुपर्छ। सीमा विवादलाई संवाद मार्फत अगाडि बढाउने। लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपाली जनताका लागि संवेदनशील विषय हुन्। यी विषयहरूलाई न त उत्तेजनाले समाधान गर्न सकिन्छ, न त मौनताले। समाधानको माध्यम भनेको तथ्य, इतिहास, नक्सा, कूटनीतिक संवाद हो। फलदायी भ्रमणको अर्थ तत्काल समाधान होइन, समाधानतर्फ सकारात्मक वातावरण निर्माण हुनु हो। नेपालका लाखौं युवा विदेशिएका छन्। यदि भारत भ्रमणले लगानी बढाउन, उद्योग स्थापना गर्न, ऊर्जा व्यापार विस्तार गर्न, पर्यटन विकास गर्न सहयोग गर्छ भने त्यसको प्रत्यक्ष लाभ नेपाली जनताले पाउँछन्। कूटनीतिक सफलताको वास्तविक मापन जनताको जीवनस्तरमा देखिनुपर्छ। जलस्रोत र ऊर्जामा दीर्घकालीन सहकार्य। नेपालको सबैभन्दा ठूलो सम्पत्ति जलस्रोत हो। नेपालले विद्युत उत्पादन बढाउँदै गएको छ। यदि भारतसँग विद्युत निर्यात, प्रसारण लाइन, ऊर्जा बजारका विषयमा दीर्घकालीन सहमति विस्तार हुन्छ भने नेपालले आर्थिक लाभ लिन सक्छ। समानताको आधारमा सम्बन्ध। सफल मित्रता बराबरीको सम्मानमा टिक्छ। नेपाल सानो देश हुन सक्छ, तर सार्वभौम राष्ट्र हो। त्यसैले सम्बन्धको आधार सम्मान, विश्वास, पारस्परिक लाभ हुनुपर्छ। न ठुलोको अहंकार, न सानोको हीनताबोध। यही परिपक्व कूटनीतिक सम्बन्धको आधार हो। राष्ट्रहरू पनि मानिस जस्तै हुन्छन्। विश्वासले सम्बन्ध बलियो बनाउँछ, अविश्वासले दूरी बढाउँछ। मित्रता तब मात्र टिक्छ जब दुवै पक्षले एकअर्काको सम्मान गर्छन्। नेपाल र भारतबीचको सम्बन्धलाई पनि यही दृष्टिकोणले हेर्नुपर्छ। सीमाको प्रश्न राष्ट्रिय स्वाभिमानको विषय हो, व्यापार विकासको विषय हो, संस्कृति सभ्यताको विषय हो। कूटनीति भने यी सबैलाई सन्तुलनमा राख्ने कला हो। यदि भ्रमण सफल भयो भने राजनीतिक संवाद बलियो हुन सक्छ, आर्थिक सहकार्य विस्तार हुन सक्छ, लगानीका अवसर बढ्न सक्छन्, सीमा वार्ताको वातावरण सकारात्मक बन्न सक्छ, नयाँ पुस्ताका नेताहरूबीच सम्बन्ध विस्तार हुन सक्छ। तर यी सबै सम्भावना हुन्। वास्तविक परिणाम भविष्यका निर्णय, नीति र कार्यान्वयनमा निर्भर रहनेछ। रवि लामिछानेको भारत भ्रमण नेपालको पक्षमा तब बढी फलदायी हुन सक्छ जब यसले व्यक्तिगत वा दलगत लाभभन्दा माथि उठेर राष्ट्रिय हितलाई केन्द्रमा राख्छ। नेपालले आफ्नो स्वाभिमान जोगाउँदै मित्रता विस्तार गर्नुपर्छ। सीमाका विषयमा दृढ अडान राख्दै संवाद जारी राख्नुपर्छ। आर्थिक विकास, ऊर्जा व्यापार, पर्यटन र रोजगारीका क्षेत्रमा ठोस उपलब्धि खोज्नुपर्छ। अन्ततः सफल कूटनीति भनेको कसैलाई हराउनु होइन, दुवै देशका जनताले लाभ पाउने अवस्था सिर्जना गर्नु हो। इतिहासले पनि त्यही नेतृत्वलाई सम्मान गर्छ जसले भावनात्मक नाराभन्दा दीर्घकालीन राष्ट्रिय हितलाई प्राथमिकता दिन्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब गर्नुहोला।